अगाडिकै दोषी हुनुहुन्छ भने उहाँहरूले सफाइ पाउनुहुन्छ, अगाडिका कारवाही पर्नुहुन्छ। तर यत्रो गम्भीर विषयलाई हामीले मेरो पार्टी मेरो नेता भनेर कसैले बचाउनु हुँदैन। राजनैतिक संरक्षणमा किन सरकारी कर्मचारीलाई मात्रै दोषी ठहराइयो? ती सरकारी कर्मचारीलाई गोकुल बाँसकोटाले राम्ररी नियमन गरेको भए उनीहरू त्यो प्रलोभनमा जाने थिएनन्, डराउँथे। तर मन्त्रीले नै बार्गेनिङ गरेको, त्यो 70 करोडमा डिल गरेको अडियो काण्ड आएपछि पनि सरकारी कर्मचारीलाई मात्रै मार्ने, सरकारी कर्मचारीलाई मात्रै पार्ने गराई दोषी उप उचित छानबिन गरी दोषी जो छ उसलाई कारवाही गराई पाऊ। साथै उक्त परिचय पत्रमा नेपाली परिचय झल्किने गरी फोटा खिच्न पनि मनाइ गरिएको पाइएकोले यस सम्बन्धमा पनि सार्वजनिक बहस छलफल उठाउनु पर्ने भएकोले अहिले तत्काललाई उक्त राष्ट्रिय परिचय पत्र कार्यविधि प्रमाणीकरण कार्यान्वयनमा जान लागेको या गइरहेको भएमा कार्यान्वयनमा तुरन्त रोक लगाई छानबिन नभएसम्मका लागि ब्राकेटमा राखिएको छ।
के तपाईहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई विभिन्न अफर र डिस्काउन्टका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। यहाँ बुध, शुक्र र शनिबार लाइभ ब्यान्ड म्युजिकको समेत व्यवस्था छ। एम्बियन्स लन्च एन्ड रेस्टो, सातो बाटो, ललितपुर, सेल्सबेरी बिल्डिङको दोस्रो तल्ला। फोन 015917580।
सम्पूर्ण मिडियाहरू र यहाँ उपस्थित भएका साथीहरूमा हार्दिक नमस्कार। आज हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा चाहिँ यो जुन गैर कानुनी अनुमति एउटा राष्ट्रिय परिचय पत्रको नाममा गैर कानुनी अनुमति दिएको भनेर नागरिकहरू कान्तिपुर दैनिकमा आएका न्युजहरूलाई आधार मानेर हामी त्यो यदि गैर कानुनी अनुमति हो भने त्यसलाई अहिले तत्काल खारेज गरेर हाम्रो नेपाली राष्ट्रिय परिचय पत्र आवश्यक हो भने बृहत छलफल गरेर हाम्रै नेपालीपन मौलिकपनमा ढालिनुपर्छ र त्यही अनुसारको बनाइनुपर्छ र सकेसम्म बढी खर्च नगरिकन हाम्रै नागरिकतालाई जे जे कुरा थप्नुपर्छ, चिप्सहरू जे थपेर हुन्छ नागरिकताबाटै हुन्छ भने पनि एउटै मात्रै प्रमाणपत्र बोकेर नागरिकको हिस्सा हुने होस् अथवा त्यसको आवश्यकता हुने छ भने कुनै निजी र विदेशी कम्पनीले नभइकन देशका 3 करोड जनताको 3 पुस्ते विवरण चाहिँ राष्ट्रको सरकारसँगै लिमिट हुनुपर्छ, त्यहाँभित्रै सीमित राखिनुपर्छ, गोप्य राखिनुपर्छ भनेर चाहिँ हामीले निवेदन यहाँ आजको लागि शीर्षकमा गैर कानुनी अनुमति खारेजीको लागि भनेर गरेका छौँ। म अलिकति निवेदन पढेर सुनाउँछु। आज हामीले यहाँ जम्मा दुईटा निवेदन गरेका छौँ। एउटा जुन राष्ट्रिय परिचय पत्रको जुन विवादित विषय छ त्यसको बारेमा तुरन्त छानबिन, दोषी उप कारवाही, दोषी दोष। यहाँ फेरि अहिले हामी आउँदै गर्दा रवि लामिछानेको विरुद्धमा आदि इत्यादि हुने पर्ने सुनिन्छ। दोषी छ भने रवि लामिछाने पनि कारवाही पर्नुपर्छ। उहाँभन्दा अगाडिकै दोषी हुनुहुन्छ भने उहाँहरूले सफाइ पाउनुहुन्छ, अगाडिका कारवाही पर्नुहुन्छ। तर यत्रो गम्भीर विषयलाई हामीले मेरो पार्टी मेरो नेता भनेर कसैले बचाउनु हुँदैन। त्यो हामीले यो निवेदन ल्याएको छौँ। अनि अर्को छ गोकुल बाँसकोटाको जुन सेक्युरिटी केस मुद्दा आजैको कान्तिपुरमा आएको रहेछ। 9 जना विरुद्धमा मुद्दा दायर भयो अख्तियारबाट, तर त्यहाँभित्र त्यसका मुख्य मतियार गोकुल प्रसाद बाँसकोटा, त्यो बेलाका मन्त्री, उहाँको नाम छैन। यहीँ छ हामीसँग पत्रिका पनि यहीँ बोकेको छ हामीले। त्यो भएको कारणले जो त्यो बेलाको मन्त्रालयको प्रमुख थियो, जो मतियार भयो, जसको सार्वजनिक सञ्जालमा रेकर्ड पनि भाइरल भएर आइसकेको हो 70 करोड काण्ड, उनैलाई चाहिँ जोगाएर राजनैतिक संरक्षणमा किन सरकारी कर्मचारीलाई मात्रै दोषी ठहराइयो? ती सरकारी कर्मचारीलाई गोकुल बाँसकोटाले राम्ररी नियमन गरेको भए उनीहरू त्यो प्रलोभनमा जाने थिएनन्, डराउँथे। तर मन्त्रीले नै बार्गेनिङ गरेको, त्यो 70 करोडमा डिल गरेको अडियो काण्ड आएपछि पनि सरकारी कर्मचारीलाई मात्रै मार्ने, सरकारी कर्मचारीलाई मात्रै पार्ने र नेताहरू, पार्टीका नेता ठुला पहुँचले ठुला पावरले जहिल्यै बच्ने, यो भएन। गोकुल बाँसकोटालाई पनि 9 मा चाहिँ 10 पारेर एकजना थपिनुपर्छ र उनलाई पनि कारवाही चलाइनुपर्छ भनेर हामीले दुईटा दर्ता गरेका छौँ। गोकुल बाँसकोटाको दर्ता नम्बर छ गोकुल बाँसकोटा विरुद्धको C055 462 छ भने राष्ट्रिय परिचय पत्रको चाहिँ C055 442। यो दुईटा आजको हाम्रो दर्ता नम्बर छ। अब म यो परिचय पत्रको पढेर सुनाउन चाहन्छु अलिकति। गैर कानुनी अनुमति खारेजीको लागि उपरोक्त सम्बन्धमा आम नेपाली जनताको व्यक्तिगत तथा राष्ट्रिय गोपनीयताको सरोकार बोकेको राष्ट्रिय परिचय पत्र कार्यविधि प्रमाणीकरण र कार्यान्वयन गर्न गृह मन्त्रालयद्वारा गत माघ 12 गते दिएको अनुमति एक त राष्ट्रिय सुरक्षा संवेदनशीलता विरुद्ध छ भने अर्को सार्वजनिक खरिद ऐन दफा 14(4) अन्तर्गत अन्तर्राष्ट्रिय स्तरको बोलपत्र या पूर्व योग्यता निर्धारणको प्रस्ताव आह्वानको सूचनाको हकमा कम्तीमा 45 दिनको अवधि दिनुपर्नेछ भनी लेखिएकोमा नियम विरुद्ध गई मात्रै 7 दिनको म्याद दिएर एक मात्रै कम्पनीको बोलपत्र संलग्नतामा कार्यान्वयनमा लान लागि कान्तिपुर दैनिकका चैत 30 गते र वैशाख 1 गतेका नागरिक वैदिक विवरणबाट 1 अर्ब कमिसन उठाउने प्रपञ्च सहितका समाचारमा ध्यानाकर्षण गराउँदै र सम्पूर्ण उच्च स्तरीय राष्ट्रिय व्यक्तित्वहरूका सहित विवरण एक निजी विदेशी कम्पनीलाई वार्षिक अरबौं तिरिकन बेच्नुपर्ने प्रायोजनबाट देश र जनतालाई फाइदा के भन्ने प्रश्न समेत गर्दै अहिले तत्काललाई उक्त गैर कानुनी अनुमति बदर गराई दोषी उप उचित छानबिन गरी दोषी जो छ उसलाई कारवाही गराई पाऊ। साथै उक्त परिचय पत्रमा नेपाली परिचय झल्किने गरी फोटा खिच्न पनि मनाइ गरिएको पाइएकोले यस सम्बन्धमा पनि सार्वजनिक बहस छलफल उठाउनु पर्ने भएकोले अहिले तत्काललाई उक्त राष्ट्रिय परिचय पत्र कार्यविधि प्रमाणीकरण कार्यान्वयनमा जान लागेको या गइरहेको भएमा कार्यान्वयनमा तुरुन्त रोक लगाई छानबिन नभएसम्मका लागि ब्राकेटमा राखिएको छ, रोक लगाइदिन समेत यो निवेदन गरिएको छ। मनन होस्, 3 करोड जनताका 3 पुस्ते विवरण कुनै विदेशी निजी कम्पनीलाई सुम्पिनु राष्ट्रका हरेक सुरक्षालाई चुनौती हुनेछ भने अन्तर्राष्ट्रिय लडाईँ युद्ध ताका राष्ट्रका हरेक सूचना चुहावटले गम्भीर नकारात्मक प्रभाव पारेरै छाड्छ। त्यसैले राज्यले आफ्नै सफ्टवेयरबाट सरकार मार्फत नै उक्त कार्यक्रम लागू गरिनुपर्छ। अझ नागरिकतामै यी सम्पूर्ण संयन्त्र जडान गरी खर्च कटौती गरे पनि झनै राम्रो हुनेछ। निवेदकमा जनताको आयोग महाअभियान लेखेका छ। र अर्को दोस्रो निवेदन गोकुल बास्कोटाको विरुद्धमा भएको निवेदन, विषय सेक्युरिटी प्रेस मुद्दामा मन्त्री बास्कोटा पनि तानिनुपर्छ भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा 2080 वैशाख 4 को कान्तिपुर समाचार अन्तत सेक्युरिटी प्रेसमा मुद्दा 2 अर्ब 69 करोड दाबी शीर्षकको समाचार अनुसार तत्कालीन अवस्थाका सरकारी कर्मचारीहरूलाई मात्रै मुद्दामा तानेर सम्पूर्ण कार्यको मुख्य जिम्मेवार मन्त्रालयकै प्रमुख मानिने मन्त्री गोकुल बास्कोटा, सञ्चार तथा सूचना प्रविधि मन्त्री त्यो बेलाको तत्कालीन, जसको यही विषयमा 70 करोड रुपियाँको घुसडिल गरेको अडियो सार्वजनिक हुँदा समेत पनि प्रमुख दोषी भ्रष्टाचार प्रोत्साहन गराउने मुख्य निर्देशकलाई भने मुद्दामा नतानी शाखा अधिकृत महर्जन, लेखा अधिकृत बुढा, शाखा अधिकृत उपाध्याय, रोहितमान प्रधान, भुवन महर्जन, मित्रलाल गरौँ लगायत जो जतिलाई भ्रष्टाचार गर्न बाध्य पारिएको या हौसला बढाइएको छ, उक्त मुख्य मतियार तत्कालीन मन्त्री नै रहेको दावी गर्दै उक्त 9 जनामाथि।